हरिओम।
चेतनाको ज्ञान सागर मौन ऊर्जा ध्यान
उपस्थित कल्याण मित्रज्यू लगायत सम्पूर्ण मेरा प्रेमल मित्रहरू, हजुरहरूलाई हार्दिक हार्दिक स्वागत छ आजको त्यहाँको बिहानीमा। यहाँको मेरो चाहिँ साँझ छ है।
भरिएको ज्ञान
ल अब रहस्य नै रहस्यले भरिएको मौन ऊर्जा ध्यान हामीले हाम्रो प्रयोगशालामा दैनिक रूपमा हामीले अभ्यास गरिरहेको त्यो ध्यान, ती सबै ध्यानको प्रकृति भनेको हाम्रो मौनको खोजी नै हो। र आज हामी फेरि पनि त्यही मौन ऊर्जा ध्यान गर्नको निम्ति हामी सहभागी बनिसकेको छौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। अब सजिलो गरेर बसौँ, आफूलाई त हलुङ्गो बनाएर अब 1.5 घन्टाको लागि एकदम समर्पण भावका चाहिँ साथ पुराका पुरा अब जे गर्छौँ हामी पुरा गर्ने, अलिकति पनि बाँकी नरहोस्, पुराको पुरा चाहिँ समय अब हामी 1.5 घन्टा यो चाहिँ अब प्रयोगशालामा समर्पित हुनको लागि मैले अनुरोध गरेँ। अब आफूलाई सजिलो गरेर राखौँ हजुर। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ सजिलो गरेर।
भरिएको
यो पेट अलिकति यस्तो खुम्च्यो भनेदेखि यहाँ पेटभित्रको अङ्गहरूलाई असर पर्छ, त्यस्तो नगरिकन सिधा गर्दाखेरि अब सबै हाम्रो भित्रको अङ्गहरूलाई पनि स्वतन्त्र बनाउँछ। अनि हातलाई टक्कै यसरी बिस्तारो बुढी औँठा र यो छोडेर आकाशतिर फर्काएर राखौँ। आँखा कोमल बन्द गरौँ।
चेतनाको ज्ञान सागर
अब आफूलाई अझै सहज बनाउनको निम्ति हामी हाम्रो चाहिँ श्वासमा अलिकति ध्यान लगाउँ त।
रहस्यले
हाम्रो श्वास कसरी आइरहेको छ, कसरी गइरहेको छ। अब यो श्वासलाई अलिकति हामी प्रयास गरौँ, लामो र गहिरो बनाऊँ। 3 पटक लामो र गहिरो श्वास ल्याउँ। पुरा शक्ति लगाएर एकदम प्रेमपूर्वक
सात्विक
अहोभावका चाहिँ साथ पुरै श्वासलाई लिने
योग गराएर
अनि आनन्दपूर्वक बिस्तारै छोडौँ।
सम्यक विहार योग गराएर नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भर, नैतिक व्यवहार यौगिक विचार अन्तर मनमा भर,
फेरि अब
आचरणले साधनामा
यो लामो र गहिरो श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गर्छौँ हामी सबैले।
साधनामा
हामी सबै कोही नयाँ छैनौँ, सबै सधैँ आइरहेकै मित्रहरू छौँ। सदा झैँ ओमकारको उच्चारण गरौँ, सबैले एकसाथ गरौँ।
सागर
लामो गहिरो श्वास ल्याउँ।
ऊर्जा ध्यान रहस्य नै भरिएको ज्ञान। संकल्पले इच्छा शक्ति दृढ बनाएर, संकल्पले मनका हरेक गतिविधि चेतनाले हेर, मनका हरेक गतिविधि चेतनाले हेर,
एकछिन यो ध्वनिको याद गरौँ।
हुन्छ मनका
पुरै हाम्रो कोठा वरिपरि गुन्जिरहेको चाहिँ छ। हाम्रो शरीरभित्रको कोष कोषमा पनि यो गुन्जिरहेको छ, महसुस गरौँ। यो ब्रह्माण्डको ध्वनि,
सागर मौन
यो परमात्माको ध्वनि।
चेतनाको
अब बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ है, थोरै शिरलाई निहुराउँ। अत्यन्तै श्रद्धा, भक्ति र प्रेमपूर्वक समर्पण भावका साथ हामी मन्त्रहरू उच्चारण गर्नेछौँ, गुरु वन्दना गर्ने छौँ। र सबभन्दा पहिले आफ्नो जीवन ऊर्जा, प्राण शक्ति, जीवन शक्ति जसले हामीलाई चलाइरहेको चाहिँ छ, जसले हामीले गरिरहेको कार्यहरूलाई चाहिँ सफल बनाउनको निम्ति हामीलाई चाहिँ शक्ति प्रदान गरिरहेको छ, त्यस्तो सूर्य जस्तै उज्यालो चम्किलो त्यो तेजस्वी त्यो हाम्रो ऊर्जा, कुण्डलिनी ऊर्जालाई हामी स्मरण गरौँ र स्तुति गरौँ। सूर्य समान तेजस्वी प्राण शक्तिर्भुजङ्गिनी सर्वकार्य सिद्धिदात्री शुभाङ्गितां नमाम्यहम्। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै झुकाउँ शिरलाई, बिस्तारै झुकाउँ र धरतीको काखमा एकछिन आफ्नो निधारलाई स्पर्श गराउँ। अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ।
सागर मौन ऊर्जा ध्यान रहस्य नै।
हरि ओम।